प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा गठबन्धन बनाएर होमिएका दुई ठूला कम्युनिस्ट दलहरू चुनावी नतिजा आफ्नो पक्षमा आएपछि केन्द्रदेखि प्रदेशसम्मै सम्मानजनक शक्ति बाँडफाँडबाट अघि बढ्ने भएका छन्। जस अनुसार नेकपा एमाले र नेकपा माओवादी केन्द्रले प्रदेश सभामा समेत 60-40 को आधारमा जिम्मेवारी बाँडफाँड गर्नेछन्। चुनावको नतिजा अनुसार प्रदेश नम्बर 2 बाहेक बाँकी 6 प्रदेशमा वाम गठबन्धनले सरकार बनाउने संसदीय समीकरण बनिसकेको छ। यस्तो अवस्थामा 6 प्रदेशसभा मध्ये 4 एमाले र 2 माओवादी केन्द्रको नेतृत्वमा प्रदेश सरकार गठन हुने नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालको भनाइ छ।
हाम्रो अस्ति प्रतिनिधि सभामा 40-60 गरेर हामीले सिट विभाजन गरेका छौँ। अब अहिले पनि जाँदाखेरि मेरो विचारमा त्यसैलाई आधार बनाएर गइन्छ,
भनेको 2 र 4 हुनुभयो अहिले हेर्दाखेरि।
त्यस्तै हुन सक्छ।
चुनावकै बेलामा उम्मेद्वार पनि भागबण्डाकै आधारमा टुङ्गेकाले अब पनि त्यही आधारमा जिम्मेवारी बाँडफाँड गरिने एमाले नेताहरू बताउँछन्। चुनाव लगत्तै पार्टी एकता गर्ने घोषणा भइसकेको र जनताले मतदान मार्फत त्यसलाई अनुमोदन गरिसकेको अवस्थामा पार्टी एकतालाई पहिलो प्राथमिकता दिएर प्रदेश सरकार गठनमा जुट्न सहज हुने एमाले उपाध्यक्ष युवराज गेवालीको भनाइ छ।
हरेक पार्टीका केन्द्रीय कमिटी, स्थायी कमिटी या पोलिट ब्युरो के बस्नुपर्ने हो, दुईटा पार्टीका बैठकहरू बस्नु पर्यो र त्यसबाट हामी एउटा निष्कर्ष निकाल्न सक्छौँ, निर्णय गर्न सक्छौँ। जसरी अब हामी 60 र 40 जस्तो एउटा जटिल विषयलाई त हामीले टुङ्ग्यायौँ, यो त कठिन थियो नि, त त्यति हुँदाहुँदै पनि हामीले यसलाई चाहिँ टुङ्ग्यायौँ र सफल भयो। बाँकी कुराहरू चाहिँ समस्या छैन, टुङ्ग्याउन सकिन्छ।
प्रदेश सभामा गठन हुने सरकारको मुख्यमन्त्री, सभामुख र अन्य मन्त्री पनि सहमतिकै आधारमा बाँडफाँड गरिने नेताहरूले जनाएका छन्। प्रदेश नम्बर 1, 3, 4 र 5 एमाले र 6 र 7 मा माओवादी केन्द्रले मुख्यमन्त्रीको दाबी गरेको छ। जस अनुसार प्रदेश नम्बर 1 मा भीम आचार्य र शेरधन राई, प्रदेश नम्बर 3 मा एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र 4 मा पृथ्वी सुब्बा गुरुङ र किरण गुरुङ मुख्य दावेदार देखिएका छन्। 5मा शङ्कर पोखरेल, 6मा महेन्द्र साई मुख्यमन्त्रीका प्रमुख दावेदार मानिएका छन्। प्रदेश नम्बर 7 मा भने मुख्यमन्त्रीका प्रबल दावेदार नदेखेकाले दुई वामले शक्ति बाँडफाँडमा जिम्मेवारी मिलाउने गृहकार्य गठबन्धनको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।